दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। वाइसेल नेतालाई खुम्लटार बोलाएर प्रचण्डले भने बन्द सत्र सक्नु नेतृत्व पार्टीले टुङ्गाउँछ। सस्तो दरको अमेरिकी डलर दिने भन्दै 30 लाख झ्वाम्म सिन्धुपाल्चोक तारा प्रहरीको नियन्त्रणमा। नेकपा एमाले किन चलायो म झोले हो अभियान, यसबारेमा पनि जानकारी आजको समाचारमा। बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डबीच छलफल, के के विषयमा भएको कुराकानी। राजवादी शक्तिहरूमा फेरि बढ्यो अविश्वास, अब के होला त प्रदर्शनको मोडालिटी, यसबारेमा पनि जानकारी। दलहरूभन्दा माथि जनता हुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, यसबारेमा पनि जानकारी आजको समाचारमा। राजवादीहरूले काठमाडौँमा गरे निकै ठुलो विशाल प्रदर्शन, पूर्व राजा ज्ञानेन्द्र शाहको यस्तो अभिव्यक्ति। आज जेठ 19 गते राजा वीरेन्द्र शाहको वंशनाश भएको दिन के कसरी मनाइयो, यसबारेमा पनि आजको समाचारमा जानकारी दिनेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे पनि विशेष समाचार आएको छ दर्शक महानुभाव। त्यसैगरी फेवाताल सीमाङ्कन प्रश्नबारे प्रश्न, लेक साइड मासेर पोखरा कसरी पर्यटन राजधानी बन्न सक्छ भन्दै आन्दोलन, काठमाडौँमा आन्दोलन हुँदा यातायातहरू ठप्प, सर्वसाधारण मर्कामा प्रधानमन्त्री ओली विरुद्ध मुद्दा। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विपक्षी राजनीतिक दलहरूको ज्यादती अब सह्य नहुने चेतावनी दिएका छन्। आज सोमबार जेठ 19 नयाँ बानेश्वरमा संसदीय दलको बैठकमा उनले यस्तो चेतावनी दिएका हुन्। उनले केही नपाएर अब गृहमन्त्री रमेश लेखकको राजीनामा मागिएको टिप्पणी गरेका छन्। गृहमन्त्री विरुद्ध कुनै तथ्य प्रमाण नभएको र एक कर्मचारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बोलाएर सोधेका भरमा राजीनामा मागेर संसद बैठक अवरुद्ध गर्न नहुने उनको भनाइ छ। अहिले केही नपाएर अब गृहमन्त्रीको राजीनामा, केही तथ्य केही प्रमाण, केहीले गृहमन्त्रीलाई छुनुपर्छ, केहीले छोएको छैन, केही भएको छैन। एउटा कर्मचारीलाई अख्तियारले बोलाएर सोध्यो अरे भनेका भरमा के सोधे पनि थाहा छैन, बयान लिएको छैन। उनले गृहमन्त्रीमाथि रिस उठेका भरमा मागेर राजीनामा नआउने चेतावनी दिएका छन्। त्यस्तो अवस्थामा हामीलाई रिस उठेको छ गृहमन्त्री, त्यसकारण राजीनामा गर्नुपर्छ। यस्ता कुराले संसद अवरोध हुँदैन, म स्पष्ट भन्न चाहन्छु। उनले अगाडि भने, तपाईहरू मेन्टल्ली तयार भएर बस्नुहोस्, यसरी संसद अवरोध हुँदैन, यसरी संसद अवरोध चल्दैन। यो जहिले पनि संसद अवरोध, जहिले पनि संसद अवरोध, दुईजना उठ्यो करायो हल्ला गर्यो संसद अवरोध, संसद अवरोध त्यसरी हुन सक्दैन। उहाँहरू कराउनु होला तर संसद अगाडि बढाउनुपर्छ। धेरै भयो उहाँहरूको ज्यादती पनि धेरै भयो, अति नै भयो। प्रधानमन्त्री ओलीले विपक्षी दलले संसद र सडकमा वितण्डा गरेको बताए। उहाँहरूलाई सडक पनि चाहिएकै छ, त्यहाँ पनि वितण्डा खडा गर्ने भएको छ, त्यहाँ पनि बाटो जाम गर्ने भएको छ। अनि जो बोल्छ, जसले अलिकति कुरा गर्दछ, कसैले बोल्यो आफ्ना माग बोल्यो भने मेरो समर्थन छ भनेर त्यहाँ कुदेर पुग्छ। कोही माइतीघर मण्डलामा आयो अरे भनेको सुनेपछि पुगिहाल्छ। यसले देशलाई उँधोमती लाग्ने केपी शर्मा ओलीको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्रीले नेपाली नोटमा राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहको तस्बिर राख्न प्रस्ताव गरेका छन्। उनले राष्ट्रिय एकीकरण गर्ने व्यक्तित्वको तस्बिर नोटमा राख्दा नोटको इज्जत बढ्ने दावी गरेका छन्। सोमबार अर्थ समितिमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया माथिको छलफलमा भाग लिँदै सांसद सूर्य थापाले आफू राजवादी नभई गणतन्त्रवादी भएको स्पष्ट पारे। उनले भने, म राजवादी होइन गणतन्त्रवादी हो, गणतन्त्र ल्याउन लडेकै हो, तर पृथ्वीनारायण शाहको फोटो नोटमा राख्नुपर्छ। नेपालको एकीकरण गर्ने पृथ्वीनारायण शाहको फोटो राखे नोटको इज्जत समेत बढ्छ। गभर्नर विश्वनाथ पौडेल समेत उपस्थित बैठकमा सांसद थापाले नेपालमा जन्मिएका बुद्धको तस्बिर पनि नोटमा राख्नुपर्ने बताए। उनका अनुसार यसले नेपाली नोटको महत्त्व अझ बढाउनेछ। दर्शक महानुभाव, त्यसैगरी सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा अहिले तीन दलका शीर्ष नेताहरूबीच छलफल चलिरहेको छ। छलफलमा प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत सहभागी भएका छन्। प्रधानमन्त्रीको सचिवालय स्रोतले दिएको जानकारी अनुसार आजको छलफलको मुख्य एजेन्डा हो पछिल्लो पटक गृहमन्त्री रमेश लेखक जोडिएको भिजिट भिसा प्रकरण। यही प्रकरणलाई लिएर विपक्षीहरूले संसद अवरोध गरिरहेका छन्। भोलि संसद बैठक बस्दैछ, त्यसअघि मोटामोटी सहमति जुटाउने गरी छलफल गर्नका लागि आज शीर्ष नेताहरू एकजुट भएको स्रोतले जानकारी दियो। तर सोही छलफलमा गृहमन्त्री लेखक पनि सहभागी छन्। गृहमन्त्री लेखक सहित काङ्ग्रेस नेताहरू पूर्णबहादुर खड्का, कृष्ण सिटौला, माओवादी नेताहरू देव गुरुङ समेत सहभागी छन्।
दर्शक महानुभाव, त्यसगरी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रक्रियामा छानबिनका लागि गृहमन्त्री रमेश लेखकले मार्ग प्रशस्त गर्नुपर्ने निष्कर्ष निकालेको छ। सिंहदरबारमा सोमबार बसेको संसदीय दल बैठकले भिजिट भिसा प्रक्रियामा सेटिङ भएको स्पष्ट देखिएकाले छानबिनका लागि गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने निष्कर्ष निकालेको माओवादी उपमहासचिव वर्षमान पुनले जानकारी दिए। अहिलेसम्मको परिस्थिति हेर्दा गृहमन्त्रीको राजीनामाको अडानबाट माओवादी केन्द्र पछाडि हट्न नसक्ने उनले जानकारी गराएका छन्। उपमहासचिव पुनले गृहमन्त्री लेखकले राजीनामा दिनुपर्छ भनेर विपक्षीले मात्रै नभई आम सञ्चार माध्यम र जनसमुदायले नै भनिरहेको अवस्थामा उनले छानबिनमा सहयोग गर्नुपर्ने उल्लेख गरेका छन्। गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर विपक्षीले मात्रै नभई आम सञ्चार माध्यम र जनसमुदायले नै भनिरहेको अवस्थामा उहाँ छानबिनमा सहयोग गर्नुपर्छ, नत्र संसद अवरोध भइरहेको छ। मंगलबार संसद बैठकभन्दा अगाडि नै विपक्षी दलको बैठक बसेर थप रणनीति तय गर्ने पुनले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी सरकारले बजेट मार्फत ढुङ्गा गेटी निर्यात खुलाउने निर्णय गरेपछि यस विरुद्ध सर्वोच्च अदालतमा अवहेलना सम्बन्धी रिट निवेदन पेश भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सर्वोच्चकै परमादेश अवज्ञा गरेको भन्दै उनीहरूलाई तत्काल पदमुक्त गर्न माग गर्दै रिट पेश गरेका हुन्। उक्त रिट दर्ता प्रक्रियामा रहेको अधिवक्ता त्रिपाठीले जानकारी दिए। आगामी आर्थिक वर्ष 2082-83 को बजेटको बुँदा नम्बर 87 ले अदालतको अवहेलना गरेकाले प्रधानमन्त्री र अर्थमन्त्रीलाई हदैसम्म कारबाही गरिपाउँ भनी निवेदन पेश गरेको छु, त्रिपाठीले भने। उनका अनुसार विपक्षी दुवै जनालाई अदालतको अवहेलनाको गम्भीर कसुर गरेकाले 24 घण्टाभित्र अदालतमा उपस्थित गराई बयान लिई कारबाही माग गरिएको छ। यसअनुसार न्याय प्रशासन ऐन 2073 को दफा 17(4) बमोजिम हदैसम्मको 1 वर्ष कैद र 10,000 जरिमाना सजाय गरी पाउन, निजी विपक्षीहरूलाई तत्काल पदमुक्त गरी पाउन र भविष्यमा उनीहरूलाई सार्वजनिक पदधारणा गर्न अयोग्य घोषित गरी पाउन माग दाबी गरिएको छ। यसैगरी नयाँ बजेटको बुँदा नम्बर 87 कार्यान्वयन तत्काल रोक्न समेत माग गरिएको छ। रिट निवेदक त्रिपाठीका अनुसार आफ्नो हाम्रो संविधानले न्यायपालिकालाई संविधान एवं कानुनको अन्तिम व्याख्याताको रूपमा स्थापित गरेको छ। अदालतले दिएका आदेश एवं फैसलाहरू प्राज्ञिक महत्त्वका लागि मात्रै हुँदैनन्, अपितु यसको यथा सार्थकता, यसको प्रभावकारिता कार्यान्वयनमा रहेको हुन्छ। यदि सम्बन्धित व्यक्ति, निकाय एवं पदाधिकारीहरूले अदालती आदेश वा फैसलाको प्रभावकारी कार्यान्वयन गर्दैनन् भने यसको औचित्य तथा सार्थकता समाप्त हुन जाने रिट निवेदनमा उल्लेख गरिएको छ। न्यायिक आदेश एवं फैसलाहरूको सार्थकता यसको कार्यान्वयनमा नै निहित रहेको हुने भन्ने कुरामा कुनै दुई मत हुन नसक्ने निवेदनमा उल्लेख गरिएको छ। यसै सम्बन्धमा 2078 2/25 2/15 गते अध्यादेश मार्फत अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा प्रस्तुत गरिदिएको आर्थिक वर्ष 2078-79 को आय व्ययको सार्वजनिक जानकारी वक्तव्यको बुँदा नम्बर 179मा वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा खनिजन्य गिटी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिनेछ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। 15 जेठदेखि संयुक्त आन्दोलन गर्न बल्ल तल्ल सहमत भएका राजवादी शक्तिहरू बीच नै फेरि अविश्वास देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजतन्त्रको पक्षमा हुने आन्दोलनमा नवराज सुवेदीको नेतृत्व अस्वीकार गर्दै आएको थियो। 15 जेठबाट राजतन्त्रको पक्षमा हुने आन्दोलनमा भने राप्रपा सहित अन्य राजवादी शक्ति सुवेदीको नेतृत्वमा एकताबद्ध भए। अनिश्चितकालीन आन्दोलनमा सुवेदीको नेतृत्व स्वीकार्न राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद दिगदेल, राप्रपा नेपालका अध्यक्ष कमल थापा र राष्ट्रिय शक्ति नेपालका प्रमुख केशरबहादुर विष्ट लगायत सहमत भएका थिए। राजवादी नेताहरूको दावी अनुसार राजतन्त्रको पक्षमा भएको आन्दोलनमा 40वटा शक्ति रहेका छन्। बल्ल तल्ल जोडिएका राजवादी शक्तिहरूमा 18 गतेको आन्दोलनपछि भने एकअर्काप्रति अविश्वास फेरि पैदा भएको छ। 15 जेठदेखि अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका राजवादी शक्तिहरूको समूह सामूहिक प्रतिबद्धताको पहिलो बुँदा नै उनीहरूले आइतबारदेखि उल्लङ्घन सुरु गरिसकेका छन्। उक्त बुँदामा भनिएको छ, परिवर्तनकारी शक्ति र विचार तथा परम्परागत शक्ति र विचारको बीचमा सामञ्जस्यता कायम गर्दै सबै विचारधारा र शक्तिहरू अटाउने गरी संवैधानिक राजसंस्था सहितको प्रजातन्त्रको स्थापना गरिनेछ। राजवादी शक्तिबीच सुरु भएको त्यही सामञ्जस्यता आइतबार राति भने देखिएन। संयुक्त जनआन्दोलन समितिका प्रवक्ता स्वागत नेपालका अनुसार राप्रपालाई सुवेदी नेतृत्वको संयुक्त जन आन्दोलनसँग असन्तुष्ट देखिएका छन्।
संयुक्त जनआन्दोलन समितिले आइतबारका लागि नक्साल स्थित नारायणचौरमा विरोध प्रदर्शन राखेको थियो। प्रहरीको घेरा तोडेर प्रदर्शन अगाडि बढ्न खोजेपछि राप्रपाका नेता कमल थापा सहित 8 जनालाई प्रहरीले पक्राउ गरेको थियो। थापालाई भेट्न गएका राप्रपा नेता एवं प्रतिनिधि सभा सदस्य दीपक सिंहलाई पनि प्रहरीले आइतबार साँझ नियन्त्रणमा लिएको थियो। नेताहरू पक्राउ परेपछि आन्दोलनकर्मीका नेतृत्वकर्ता सुवेदीले विज्ञप्ति निकालेर आज सोमबारका लागि उपत्यका बन्दको घोषणा गरेका थिए। बन्द घोषणा गर्दै सुवेदीले निकालेको विज्ञप्तिमा भनिएको थियो, सरकारको बर्बर दमनको विरोध गर्दै हामी आन्दोलनको स्वरूप परिवर्तन गर्न बाध्य भएका छौँ। यसै क्रममा भोलि जेठ 19 गते हामीले उपत्यका बन्दको घोषणा गरेका छौँ। उपत्यका बन्दको क्रममा आआफ्नो टोली, टोल र चोकमा बसी सक्रिय भूमिका निर्वाह गर्न आन्दोलनमा सहभागी सहयोगदाताहरूलाई आह्वान गर्दछु। राप्रपालाई संयुक्त जनआन्दोलनबाट अलग गरिसकेको उल्लेख गर्दै समितिका प्रवक्ता नेपालले भने राप्रपालाई छोडी पनि सकेको हुनाले आज दरबार हत्याकाण्डको दीप प्रज्वलन गर्न ठिक्क भएको छ।